नमस्कार अनि हार्दिक स्वागत छ। भारतको गोवामा जारी महिला साफ 2026 को मैदान तातिएको छ। समूह चरणको आफ्नो पहिलो खेलमा भुटान विरुद्ध 1-0 को कठिन तर निकै महत्वपूर्ण जित निकाल्दै सुखद सुरुवात गरेको नेपाल आइतबार आफ्नो समूह चरणको अन्तिम खेल खेल्दैछ र आइतबार नेपालको अगाडि उभिँदैछ प्रतियोगिताकै तुलनात्मक रूपमा कमजोर मानिएको टोली श्रीलङ्का। पाँच पाँच पटक फाइनल पुगेर पनि दुर्भाग्यवश उपाधि छुन नपाएको नेपाली चेलीहरूको आँखामा यो पटक केवल एउटै लक्ष्य छ, त्यो हो साफको ऐतिहासिक ट्रफी र स्वर्ण पदक। त्यसो भए के श्रीलङ्का विरुद्ध नेपाली टोलीले आफ्नो साख जोगाउला? कस्तो होला श्रीलङ्का विरुद्ध नेपालको प्रदर्शन? यस भिडियोमा हामी नेपाल र श्रीलङ्का महिला फुटबल टोलीको वारपार भिडन्त, यिनीहरूको रोमाञ्चक इतिहास र यो म्याचको लाइभ अपडेटको विशेष चर्चा गर्नेछौँ। भिडियोलाई एक सेकेन्ड पनि मिस नगरी अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले फिफा विश्व वरीयतालाई हेरौँ, जहाँ नेपाल 87औं स्थानमा छ भने श्रीलङ्का धेरै पछि अर्थात् 162औं स्थानमा खुम्चिएको छ। महिला साफको इतिहासमा यी दुई टोलीबीच यो सातौं भेट हो। इतिहास साक्षी छ, साफमा सन् 2010 को पहिलो संस्करण बाहेक नेपालले श्रीलङ्कालाई हरेक पटक धुलो चटाउँदै आएको छ। सन् 2024मा नेपालले श्रीलङ्कालाई 6-0 को विशाल गोलान्तरले घर फर्काएको थियो, जसमा स्टार फरवार्ड रेखा पौडेलको 2 गोलसहित साम्बा, सविता राणा मगर, रश्मि कुमारी घिसिङ र अमिषा कार्कीले गोलको वर्षा गरेका थिए। सन् 2022मा पनि कथा फेरिएन। नेपालले श्रीलङ्कालाई फेरि 6-0 को स्तब्धकारी हार चखायो। त्यस्तै सन् 2019 को सेमिफाइनलमा नेपाल 4-0ले विजय हुँदै फाइनल पुगेको थियो भने सन् 2016मा 1-0, सन् 2014मा 3-0 र सन् 2012 को सेमिफाइनलमा पनि नेपालले श्रीलङ्कालाई 3-0 को अन्तरले पराजित गर्दै मैदानमा आफ्नो दबदबा कायम राखेको थियो। पछिल्ला छवटा भेटमा श्रीलङ्कामाथि लगातार हाबी हुँदै आएको नेपाली टोलीका लागि यो पटकको यात्रा भने त्यति सजिलो छैन, किनकि यो पटक नेपाली टोलीका दुईवटा मुख्य हतियार गोलमिसन सावित्रा भण्डारी साम्बा र आक्रामक मिडफिल्डर सविता राणा मगर मैदानमा हुने छैनन्। यस्तो अवस्थामा नेपालको पूरा आक्रमणको बलियो जिम्मा युवा सनसनी रेखा पौडेलको काँधमा आइपुगेको छ। भुटान विरुद्धको पहिलो खेलमा नेपालले केही सुनौलो अवसरहरू गुमाएको थियो र टोली केही अल्मलिएको जस्तो देखिएको थियो। त्यसैले आइतबार श्रीलङ्का विरुद्ध मैदान उत्रदा नेपाली टोली पुरानो गल्ती सुधार्दै आफ्नो वास्तविक रिदम र आक्रामक लय राख्ने दाउमा हुनेछ। अहिलेको समीकरण निकै रोचक छ। समूह एमा भुटान र नेपालको समान 3-3 अङ्क छ। तर भुटानले श्रीलङ्कालाई 4-0ले हराएका कारण गोल अन्तरको आधारमा भुटान पहिलो स्थानमा छ भने नेपाल दोस्रो स्थानमा छ। त्यसैले नेपाललाई मात्र जित हात पारेर पुग्दैन, समूह विजेता बन्दै शानका साथ सेमिफाइनल प्रवेश गर्नका लागि श्रीलङ्का विरुद्ध गोलको वर्षा गर्दै फराकिलो जित निकाल्नै पर्ने दबाव छ। उता गणितीय रूपमा श्रीलङ्का पनि जीवितै छ। यदि श्रीलङ्काले नेपाललाई दुई भन्दा बढी गोलको अन्तरले हराउन सक्यो भने उसको लागि पनि सेमिफाइनलको ढोका खुल्नेछ। त्यसैले श्रीलङ्का पनि गर या मरको स्थितिमा मैदान उत्रनेछ। गोवाको ऐतिहासिक फटोर्दा स्थित पण्डित जवाहरलाल नेहरू स्टेडियममा यो महाभिडन्त नेपाली समयअनुसार दिउँसो 4:45 बजेबाट सुरु हुनेछ। र यदि तपाईँ यो खेल मोबाइल वा ल्यापटपमा प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने डिजिटल प्लेटफर्म फ्यानकोड मार्फत केही निश्चित शुल्क तिरेर लाइभ हेर्न सक्नुहुनेछ। उपाधिको भोक र इतिहास रच्ने जोस बोकेको नेपाली महिला टोलीले आइतबार श्रीलङ्का विरुद्ध उत्कृष्ट र आक्रामक जित दर्ता गरोस्। हाम्रो तर्फबाट टिम नेपाललाई थुप्रै शुभकामना। तपाईँलाई के लाग्छ, आइतबार रेखा पौडेलले गोलको खाता खोल्न सक्लिन् र नेपालले श्रीलङ्कालाई कति गोल ठोकेला? आफ्नो प्रेडिक्सन कमेन्ट बक्समा तुरुन्तै लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरेर नेपाली फुटबललाई सपोर्ट गर्न नभुल्नुहोला। जय देश, जय नेपाली फुटबल।